ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
जुन भेहिकलहरू, जुन मोटरहरू चाहिँ काठमाडौँबाट टनेलतिर जान्छन्, कलङ्कीबाट आउने, ती भेहिकल मात्रै उक्लेर त्यो गर्डर चलेर अनि टनेलतिर लाग्ने हो। यसमा चाहिँ अब 7.5 मिटर दुईवटा लेनको हुन्छ। यो जुन चाहिँ काठमाडौँबाट आउने चाहिँ टनेलतिर लाग्ने छन्, टनेलबाट काठमाडौँ जाने चाहिँ फेरि तलैबाट जानुपर्छ हैन। यो एउटा लाइन लेनको चाहिँ माथिबाट जाने हो, एउटा लेनको तलबाट जाने हो। त्यो कारणले तिनीहरू सेपरेट भयो। अनि त्यही भएर हामीले ग्रेड सेपरेसन भनेको हो। र यसमा चाहिँ हामीले कङ्क्रिटको गर्डर होइन, स्टिलको गर्डर युज गरेको छौँ र स्टिलको गर्डरमाथि पछि पेभमेन्ट हामीले बनाउँछौँ होइन। त्यसले गर्दा अलिकति फरक छ।
लम्बाइ 128 मिटर, चौडाइ चाहिँ 9 मिटर, पिच हुने भाग, गाडी हिँड्ने भाग चाहिँ 7.5 मिटर हुन्छ। अनिखेरि यो एउटा बक्स चाहिँ 5 मिटरको बक्स पिस पिस गरेर हुन्छ। यो चाहिँ सबै टाइट गरेर कति चाहिँ उहीँ फ्याक्ट्रीमा टाइट हुन्छ, कति चाहिँ यहाँ आएपछि टाइट गर्छौँ। त्यसो टाइट गरेपछि हामी एसेम्बल क्रेनको मद्दतबाट हामीले एसेम्बल गरेर अनिखेरि यो माथि चाहिँ हामी कङ्क्रिट ढलान गर्ने हो बाटोको लागि। यो चाहिँ 128 मिटरको छ। यहाँ चाहिँ उताबाट ऱ्याम्पबाट आएपछि उता एबिटमेन्ट 1 को फ्लाइओभरबाट यो चाहिँ 128 मिटर, त्यसपछि यो एबिटमेन्ट 2 भन्छ यसलाई। अनि यहाँबाट चाहिँ हाम्रो अर्को सर्भिस एप्रोच रोड सुरु हुन्छ।